दाजु, तपाईँ अहिले जयगाउँ यात्रामा आउनु भएको छ, के छ प्रोग्राम अलिक बताउनुहोस् न।
विशेष त हजुरहरूलाई धेरै धेरै, हजुरको च्यानललाई धेरै धेरै शुभकामना। आज विश्वकर्मा पूजाको शुभ अवसरमा विशेष हामी जयगाउँमा धेरै समय भयो नआएको र केही यहाँको विषयहरूलाई केही याद गर्नु अघि अनि सँगसँगै हाम्रो पार्टीको के कस्तो प्रकारको अहिलेको सिचुएसन सबै कुरालाई अवलोकन गर्न आएको र आज हामी पार्टी अफिसमा यहाँ सबै कार्यकर्ताहरू बसेर हामी केही चर्चा गरिरहेको छौँ, फर्मल चर्चा। र हाम्रो सानो भोलि मिटिङ पनि छ, ताकि हाम्रो कमिटी बनाइसकेका छौँ अघिको दिनहरूमा, जस्तै राजवंशीको, आदिवासीको, अरू 10वटा पार्टीहरूको यसको हाम्रो एउटा चर्चा भोलि हुँदैछ, डिस्कसन हुँदैछ। धेरै कतिवटा अहिले 2024को इलेक्सन सँगसँगै अहिलेको जुन एउटा पोलिटिकल सिनारीहरूलाई लिएर हाम्रो चर्चा भइरहेको छ, यही विषयहरू छ। र आज जयगाउँमा आएर है जुन प्रकारको एउटा यहाँको एउटा पोलिटिकल सिनारीहरूलाई हेरिरहेको छौँ, धेरै दुःख लाग्दो छन् पोलिटिकल सिनारीहरू। दिन प्रतिदिन हामी यहाँनिर एउटा बिरानो भएर गइरहेका छौँ। अनि यो चिजहरूलाई पनि हामीले भोलि दिनमा चर्चामा राख्नुपर्छ, किनभने हाम्रो छोराछोरीहरू आउने पिँढीहरू लुप्त भएर जान्छ होला भोलिको दिनमा। जयगाउँ यो एउटा ऐतिहासिक जग्गा, इन्टरनेसनल बोर्डरको छेउमा, अनि यसले आफ्नै गरिमा बोकेर बसेका छन्। यहाँ धेरै सङ्घ संस्थाहरू, समाजहरू अनि एनजिओसहरू अनि क्लब्सहरू, धेरै राम्रा राम्रा बुद्धिजीवीहरू बसोबासो गर्ने जग्गा हो, तर अहिले बिस्तारै बिस्तारै हराउँदै गएका छन्। अनि यो चिजहरूमा चिन्ताको विषय भएका छन्, किनभने हिजोको दिनमा हामीले यो जयगाउँको वरिपरि भुटानको विषयलाई सोच्दाखेरि पहिला जयगाउँको हाम्रो धेरै मानिसहरूको, बुद्धिजीवीहरूको, यहाँको इतिहासकारहरूको कुरा बुझेर मात्रै के अरे यता भुटानको कुराहरू बुझ्नुपर्छ। र अहिले घरि चाहिँ अब यहाँको कुराहरू बुझ्नुभन्दा ज्यादा चाहिँ हामीले भुटानभित्रको बुझिसकेको हुन्छ, तर यहाँको बुझ्न सक्दैन। त्यस्तो एउटा अवस्था भइसक्यो। कारण हामी एकअर्कामा धेरै कुराहरू सेयर नगर्दा, धेरै कुरो हाम्रो आदान प्रदान नहुँदा एकअर्कामा हामी आफ्नो आफ्नो पार्टी गरेर जुन प्रकारले एउटा मजा लिइरहेका छौँ, मस्त छौँ, पार्टी त गरिरहेको छौँ तर जाति हराइरहेको छ, जाति बिग्रिरहेको छ। यो चाहिँ एउटा गम्भीर कुरा भइरहेछ। यो चिजहरूमा चिन्ताको जनक भएका छन्। यो चिजहरू पनि मैले याद गरिरहेको छु। अनि यो चिजहरूमा आउने दिनहरूमा मेरो पार्टीको कार्यकर्ताहरूसँग पनि डिस्कसन गर्नेछु। अनि तराई डुवर्सको जति पनि अहिलेको जुन सिनारी छ यसलाई हेरेर कतिवटा हामीले आफ्नो एउटा चर्चा गर्नेछौँ यो विषयमा।
दाजु, हामीले जब गोजमुमो यहाँनिर फुल फ्लेजमा है उयो गर्नुहुँदै थियो, त्यतिखेर के थियो भनेदेखिलाई गोर्खेहरूको आवाज अरू पार्टी जस्तो एलायन्स हुँदा पनि गोजमुमो बीजेपीमा एलायन्स होस् या टिएमसीमा एलायन्स होस्, गोर्खाको आवाज बोल्थ्यो। आजको दिनमा गोर्खाको आवाज बोलिँदैन है। जग्गा जग्गा नाराबाजी हुँदाखेरि गोर्खाको नारा लाग्दैन, गोर्खा जय गोर्खा पनि भनिँदैन अचेल त है। योहरू सुन्ने थालेको छौँ अहिले।
यो त जम्मै अब त्यही त पोलिटिक्स के भने आफ्नो एउटा दुनो सोधाउने मात्र भयो नि, पोलिटिक्सले आफ्नो घर गृहस्थी चलाउने मात्रै भयो, पोलिटिक्सले जातिलाई चलाउने भएन, पोलिटिक्सले जातिको हितलाई हेर्ने भएन। त्यसले गर्दाखेरि आज हामी न्यारो भएर गएका छौँ। अनि यही सबै कुरोहरू चाहिँ अब अहिले यहाँका सङ्घ संस्थाहरू, पार्टीका कार्यकर्ताहरू जो पनि जुनै पनि पार्टीमा रहे तापनि तर जातिको कुरा आउँदाखेरि चाहिँ कमसेकम एउटा जुट भएर काम गर्नुपर्छ भन्ने कुरा छ नि। जस्तै भाषा हराउँदैछौँ, हाम्रो संस्कृत कला, हरेक कम्युनिटीको आफ्नो आफ्नो वेशभूषा छन्, आफ्नो आफ्नो भाषा छन्, यो जम्मै कुरो त आज हराएर जाँदैछन्। यो चिजले भोलिको दिनमा हाम्रो आउने पिँढीहरूको भविष्य रहन्छ कि यो जग्गामा, यही चिज चाहिँ आज गम्भीर भएको छ नि त। यो विषयहरूमा पनि अब यहाँको सबै सङ्घ संस्थाहरूदेखि लिएर यहाँको एनजिओहरूदेखि लिएर पार्टीहरूदेखि सबै बसेर चर्चा गर्नु जरुरी छ। किनभने अहिले हेर्नुहोस्, जय गोर्खा र जय गोर्खाको नारा लगाएर धेरै हामीले डुवर्सको कन्दाला कन्दालतिर डुल्यौँ। र अहिले यहीलाई मार्नुलाई धेरै पार्टीहरू जन्मेका छन् अनि पार्टीहरूले मारि नै रहेका छन् है। जय गोर्खा जय गोर्खा ल्यान्डको नारा त अहिले सबै कुरो हराइसकेका छन्, तर पनि हामी हराएका छैनौँ। म चाहिँ हराएको छुइनँ, म चाहिँ आज दिएको नै छु। त्यसले गर्दाखेरि मान्छेलाई एउटा एउटा जस्स लागोस्, अघि मलाई देख्दाखेरि म जस्स लागोस्, हाम्रो दाजु, हाम्रो काका मामा अघि बडा हो, हामीसँग रहेछ है भन्ने कुरोले भोलिको दिनमा उहाँले पनि स्मरण गरोस् क्या त त्यो समयको दिनको कुराहरू। किनभने मान्छेलाई झकझगाउनु पर्ने रहेछ। यो होइन कि अब राजनीतिकमा हेर्नुहोस्, अब उताउ चढाउ हुन्छ, यो उताउ चढाउ नभइकन राजनीतिक सफल हुँदैन। अनि राजनीतिकमा उताउ चढाउ भएको नै राम्रो हो, यसको लागि फेस गर्नु सक्नुपर्छ। चेयरमा बसेर खुसी मात्रै मजा मात्रै लिएर राजनीति गर्नु उचित होइन। दुःखसँग कोही बेला आँसु पनि चुहाउनुपर्छ, कोही बेला दुःख पीड मार्गसँग पनि आज जुझ्नुपर्छ। तर सुखै मात्रै लिएर राजनीति गर्ने त्यसले कहिले पनि भविष्यमा राम्रो काम गरेर जाँदैन। यही म मेरो कार्यकर्तालाई पनि भन्न चाहन्छु। जे जस्तो छन् हाम्रो अहिले गोर्खा जनमुक्ति मोर्चाको जे जस्तो प्रकारले शाखा प्रशाखाहरूमा क्षेत्रहरूमा जतिजना भए तापनि कमसेकम हाम्रो जातिको निम्ति त बसेको छ, हाम्रो अस्मिताको निम्ति बसेको छ, यहीलाई दिगो राखेर भोलिको दिनमा काम गर्नुपर्छ भन्ने एउटा सन्देश पनि उहाँहरूलाई दिन चाहेको हुँ।
दाजु, अहिले जस्तो बिचमा हामीले हेऱ्यौँ कङ्ग्रेसको प्रतिनिधि दलहरू तपाईँसँग मुलाकात गर्यो, एउटा चर्चाको विषय भएको छ कि आउने इलेक्सनमा, किनकि एउटा हाम्रो डुवर्स तराई पहाडमा गोजमुमोले जति भए पनि एउटा राम्रो पकड राख्छ, आउने समयमा के मतलब यस्तो केही सम्भावना छ?
होइन, केही न केही त हामी डिसिसन लिन्छौँ, आउने दिनहरूमा केही न केही डिसिसन लिन्छौँ। तर फल्ना पार्टी र ढिस्का पार्टी भन्ने कुरो होइन, हाम्रो आफ्नै नीति छ। हामी त्यो नीति बनाएर भोलिको दिनमा नर्थ बेङ्गालमा 8वटा सिट छन्, त्यो नर्थ बेङ्गालको अवस्थालाई कसरी चाहिँ अब व्यवस्थामा पार्नुपर्ने भन्ने रणकौशल बनाउँछौँ।
दाजु, अहिलेसम्म पनि डुवर्सको जनताले यो बुझेको छैनन्। डुवर्सको जनताले बार बार प्रश्न गर्दैछन्, गोर्खाल्यान्डको सपना के सपना नै रहन्छ कि गोर्खाल्यान्ड हामी हुन्जेलसम्ममा हुन्छ भन्ने मानिसको भनाइ छ।
म त आजसम्म बिक्री भएका छुइनँ, म बाँची नै रहेको छु, मैले आफ्नो काम गर्दै त रहिरहेको। मान्छे बिक्री भएको छ, लिडर बिक्री भएको छ, अघि आफ्नो भात खाने राजनीति गरेको छ, जुठो खाने बानी भएको छ। तर मैले त यो जुठो खाएर राजनीति गरेको छुइनँ नि, मैले स्वाभिमान बेचेर राजनीति गरेको छुइनँ, मैले आफ्नो स्वाभिमानलाई बचाएर काम गरेको छु। त्यसले गर्दाखेरि मैले सबै कुरो बिक्री भएर ऐस आरामको राजनीति गरेको भए त मलाई यो चिजहरू कतिवटा कुरा दिन्छ, तर जम्मै कुरोलाई मैले सहेर नै आफ्नो जातिलाई बचाउने काम गरेको छु। अनि आउने दिनमा पनि म त्यही नै काम गरेको हुन्छु।
दाजु, अहिले जस्तो बीजेपीलाई तपाईँले सकाएको छ, अहिले परिस्थिति चाहिँ 11 जनजातिको कुरा भएको थियो, त्यो पनि पुरा भएन, प्लस तपाईँको एउटा गोर्खाल्यान्डको जुन चाहिँ कुरा आउँदै थियो त्यो पनि अहिलेसम्म एउटा पडिरहेछ। के आउने समयमा यस्तो हामी मान्नु सक्छ कि बीजेपीसँग तपाईँहरू टाइप राख्दैन?
नरेन्द्र मोदी खुदै पनि आएर भन्नुभएको थियो यहाँ गोर्खाको सपना मेरा सपना।
होइन, बीजेपीले मलाई गर्छ भन्ने आशा छैन, किनभने अब यत्रो तीन ताल एमपी दिएर पठाइसकेपछि अब हामीले केमा आशा गर्ने भन्नुहोस् अघि। अनि हामी आशा गर्ने, अनि समय आउँछ नि बीजेपीको दरवाजा दरवाजा ढोका ढोकामा लिडरको घर घरमा गएर चाहिँ हामीले भन्नुपर्ने अघि, अनि उहाँलाई जवाब माग्नुपर्ने कार्य हाम्रो आउँछ, त्यो समय आउँछ। हाम्रो एउटा कार्यक्रमै छ, यो गर्छौँ हामी। बीजेपीको लिडरसिपहरूलाई जसले चाहिँ आज हाम्रो मुद्दालाई बेचेर खाने लिडर्सहरू छ, अनि एमएलए र एमपी भएर एकदमै आफ्नो एउटा के अरे ओहदामा बसेर त्यो नाम बिक्री गरेर जातिलाई बिक्री गरेर एउटा रोल्टी खाने छ, यस्तोको घर घरमा गएर हामी यो विषयमा हामी धेरैभन्दा धेरै हामी सङ्घर्ष गर्छौँ यो विषयमा। किनभने भारतीय जनता पार्टीले जुन प्रकारले हामीलाई दुःख दियो, भारतीय जनता पार्टीले जुन प्रकारले हामीलाई धोका दियो अघि, अनि आज पनि हेर्नुहोस् हाम्रो युवा जमात 20 र 21को हाम्रो धरना छ, अब 22, 21 र 22को हुन्छ, किनभने 20 तारिकको क्यान्सल भयो। 21 र 22को धरना जुन प्रकारले दिल्लीमा हुँदैछ त्यही विषयमा गइरहेछ। हामी हाम्रो सङ्घर्ष गरिरहेको छौँ, तर भारतीय जनता पार्टीले चाहिँ जहिले पनि ढाँट्ने र छल्ने काम गर्दैछ। अनि अब चाहिँ सहन चाहिँ हुँदैन। हामी त्यही विषयमा पनि हामी चर्चा गर्छौँ क्या त, त्यही विषयमा चर्चा, किनभने अब चाहिँ भारतीय जनता पार्टीलाई के कस्तो प्रकारले आउने दिनमा अब 2-4 दिन हेर्दैछौँ हामी, अनि यो हेरेर हामीले कतिवटा रणकौशल बनाउँछौँ।
दाजु, यहाँ दाजु हामीले गोजमुमो जुन चाहिँ थियो हामी पहिलादेखि हेरिआउँदै थियो, कालचिनी प्रखण्डमा चाहिँ गोजमुमो एउटा स्ट्रङ पार्टी थियो, एमएलए पनि दियो, यहाँ जीपी 1, जीपी 2 सबैमा प्रधान पनि दियो। अहिले हामी हेर्छौँ कार्यकर्ता देख्दैन गोजमुमोको। के
होइन, कार्यकर्ता देख्दैनौँ भन्ने कुरो होइन, कार्यकर्ता छ, एउटा चुपचाप छ अघि, उहाँहरू धैर्य प्रकारले बसिरहेको छ, किनभने उहाँलाई धेरै पीडा मार्ग भएको हो। म नहुँदाखेरि उहाँहरू, म 3.5 वर्ष विस्थापित हुँदाखेरि धेरै कुरा सहेका हुन् यहाँका हाम्रा कार्यकर्ताहरूले।
धेरै पीडा मार्ग सहेका हुन्। अनि यो सबैको सहेर पनि आज उहाँहरूले आफ्नो जातिलाई धोका दिएको छैन है, आफ्नो अस्मितालाई धोका दिएको छैन। अझै पनि टिल now छ उहाँहरू। अनि उहाँहरूलाई भोलिको दिनमा उहाँहरू अवश्य अवश्य नै आफ्नो जातिलाई पर्दाखेरि उहाँहरू आफ्नो कर्तव्य निर्वाह गर्छ।
दाजु, एउटा हाम्रो प्रश्न रहेको छ, भारतीय जनता पार्टीले त साथ दिएन, के टिएमसीले साथ देला त?
हामीले भन्दैछौँ नि, हामी अहिले न त टिएमसी हौँ, न त भारतीय जनता पार्टी हौँ, न त कङ्ग्रेस हौँ। हामी कुनै पनि पार्टी होइनौँ। हामी सिङ्गो गोर्खा हौँ। अनि गोर्खा जातिको भलाइको लागि काम गर्नलाई अब हामी उत्रेका छौँ।
दाजु, के गोर्खाल्यान्ड एउटा पार्टीको मात्रै मुद्दा हो कि सम्पूर्ण गोर्खेको मुद्दा हो?
सम्पूर्ण गोर्खाको एक हुनुपर्छ। हामीले त्यही कारणले भन्छ सबै एक हुनुपर्छ। यहाँ विमल गुरुङ आउँदाखेरि गोर्खा जनमुक्ति मोर्चा आयो भन्नु हुँदैन, बुझेन? भोलिको दिन यहाँबाट डुवर्सको लिडर माथि जाँदाखेरि त्यहाँ डुवर्सको टिएमसीको लिडर र फल्नाको लिडर, हामी गोर्खा एक हौँ होइन। यहाँको तराई डुवर्सको, यहाँको आदिवासी एक हौँ, राजवंशी एक हौँ, यहाँको बिहारी मरवाडी मुस्लिमहरू जति पनि हाम्रो एउटा यो क्षेत्रफलमा रहेको सबै एक हौँ भन्ने प्रकारले काम गर्नु पर्यो।
दाजु, हिल्समा हामी देख्दैछौँ अहिले फेरि मुभमेन्टहरू चलाउँदै गरेको, यस विषयमा के भन्नुहुन्छ त?
हेर्नुहोस्, अब मुभमेन्ट चाहिँ कस्तो खालको मुभमेन्ट?
गोर्खाल्यान्डको मुद्दाहरू लिएर रेलीहरू गर्दै गरेको देख्छौँ।
हेर्नुहोस्, गोर्खाल्यान्डको मुद्दा ठिकै छ नि, सबले चलाउनु पाउँछ, अधिकार हो, तर सठिक हुनुपर्छ, बुझ्यो नि? सठिक हुन एजेन्ट भएर काम गर्नु भएन। अब गोर्खाल्यान्डको लागि चाहिँ प्रत्येक दिन पार्टी खोलेर गोर्खाल्यान्ड माग्ने त कि भइसकेको पार्टी एक भएर काम नगर्ने? अब डेली डेली पार्टी भएर चाहिँ गोर्खाल्यान्डकै लागि हो भने चाहिँ अन्त एउटा टिममा 11 जना खेल्छ त हौ, 22 जना एउटा टिममा खेल्छु खेल्छु भने त्यो झगडा हुन्छ नि, बुझेन? अन्त यो दृश्य नगरौँ न, हामी युनाइटेड हौँ राम्रोसँगले। नेतृत्व भन्ने कसैले गरोस् न, तर युनाइटेड भएर काम गरौँ। अनि त्यो युनाइटेड भएर काम गरेपछि राम्रो। तर हामीले देखेको जानेको मान्छेहरू उत्तेजित भएर निक्लिँदैछन् अघि, अनि त्यो एजेन्ट भएर निक्लिँदैछन्। हामी चिन्छौँ उहाँको ब्याकग्राउन्ड के हो, उसको ब्याकग्राउन्ड के हो भन्ने सबै चिन्छौँ। तर अब त्यो चिज अब भनिरहने कुरो होइन, किनभने विमल गुरुङले अर्कालाई निचा देखाएर उसले राजनीति माइलेज लिन खोज्यो भने म कहिले पनि माइलेज लिन खोज्दिनँ, किनभने म एउटा सरल मान्छे हो, एउटा कमानको एउटा मजदुरको छोरा हो। म त्यो आधारमै काम गरेका हुन्छु। अनि म आफ्नो जातिलाई चाहिँ कहिले पनि धोका दिएको हुँदैन। र ठुल्ठुला कुरा गरेर, ठुल्ठुला हाँकेर, के अरे दस्तावेज र आर्टिकलको कुराहरू गरेर ठुल्ठुला हाँकेर चाहिँ कहिले पनि हाम्रो जातिको भलाइ हुँदैन। एकदमै गम्भीर प्रकारले हुनुपर्छ। त्यो पनि डिस्कसन, सबै पार्टीहरू बसेर एउटा आदान प्रदान गरेर डिस्कसन गरेर यसको निचोड निकालेर काम गरौँ न, अनि सरकार किन झुक्दैन झुक्छ नि।
धन्यवाद।